जितको रगतमा माचिएका शेरका सेनाहरूलाई चाहिँ कसले रोक्न सक्छ? हङकङले रोक्न सक्थ्यो? कसैले पनि रोक्न सक्दैन। नेपालले एसियन क्वालिफायरको च्याम्पियन बनेको छ। आज चाहिँ हङकङलाई डिएलएस मेथडबाट 19 रनले हराउँदै नेपाल च्याम्पियन बनेको छ। नेपालले ट्रफी उठाएको छ, एउटा ट्रफी एड भएको छ। त्यसमा पनि लिड कसले गरेको छ? टाइगरले लिड गरेको छ यार। दिपेन्द्र सिंह ऐरीले लिड गरिरहेको छ। हार्छ त उसको 100 टी20 म्याच हो, जो नेपालको लागि पहिलो व्यक्ति हो 100 टी20 म्याच इन्टरनेसनल म्याच खेल्नेवाला। हार्छ त भने तिमीहरूलाई लाग्छ दिपेन्द्र सिंह ऐरीको क्याप्टनसीमा नेपालले हार्न सक्छ? मलाई कुनै हालतमा पनि लाग्दैन। कोही चलोस् नचलोस् दिपुले आएर जिताउँछ, कोही चलोस् नचलोस् भुर्तेलले जिताउँछ, कोही चलोस् नचलोस् रोहित पौडेलले, हरेकले जिताउँछ, हरेकले राम्रो गर्छ। जो नचलेको मान्छे पनि दिपेन्द्र सिंह ऐरीको क्याप्टेनमा चल्छ। म यसरी चाहिँ ढुक्क बसिरहेको हुन्छु कि कसैले हराउन सक्दैन। नेपाली गोर्खाली हुने यार, गोर्खालीले चाहिँ तहल्का मचाइरहेछन्, गोर्खालीले चाहिँ आँधी बेरी तुफान ल्याइरहेको छन्। एक म्याच नहारेर फाइनल हङकङलाई चाहिँ च्वाट्ट पारेमा होइन, त्यो पुरा खेल्दा भए कति 15, 16, 17 ओभरमा चाहिँ गेम फिनिस हुन्थ्यो होला। त्यसमा पनि दिपेन्द्र सिंह ऐरीको सर्ट इनिङ देख्न पाइएको, 4 बलमा 9 रनको, त्यो पनि 100 टी20 म्याचमा चाहिँ धेरै देख्न पाइएन, त्योभन्दा धेरै एक्सपिरियन्स। ब्याटिङमा नेपालका लागि कुरा गर्ने हो भने कुशल भुर्तेल, कुशल भुर्तेलको golden era, golden form, golden जे भन्दा पनि फरक पर्दैन, यस्तो बवाल फर्म छ यार। जहाँ चाहिँ यो टुर्नामेन्टमा कुरा गर्ने हो भने दुईवटा 100 आएको छ, त्यसपछि 50 पनि छ। कति कुरा गर्छौ भने जति भन्दा पनि त्यो पनि बवालै हानिरहेको छ। आज पनि 40मा 65 आउट भयो। आसिफ शेखको चाहिँ पहिले बलमा 0 रन, ऊ चाहिँ गोल्डन डक भयो। त्यसपछि रोहित पौडेल 24मा 35 not out, त्यसपछि दिपेन्द्र सिंह ऐरी 4मा 9 not out. जहाँ चाहिँ दिपुको ब्याटिङ हेर्न मजा आइरहेको थियो, दुईवटा चौका हानिसक्यो 4 बलमा चाहिँ बवालै हाल्ला बवालै होला भन्ने जस्तो लाग्यो, किनभने 100 म्याच थियो कि दिपुको हेर्न मन लास्ट थियो। बलिङ ब्याटिङ नेपालको सबै यस्तो हुन्छ नि, बवालै भन्दा नि अल्ट्रा बवाल नै गरेको। शेर मल्ल शेर जसरी गर्जियो, जहाँ चाहिँ टाइगरले नेतृत्व गरेर गरिरहेको छ, टाइगरले चाहिँ सम्हालिरहेको छ नेपाली टिमलाई भने शेर नचल्ने हुन्छ त होइन, टाइगरको ठाउँमा शेर नचलेर हुन्छ। 4 विकेट, सन्दीपले 1 विकेट, करण केसी 2 विकेट, सबै के हुन्छ नि वाउ टाइपको हेर्न बवालै खेले केटाहरूले। जहाँ चाहिँ 189 रनको टार्गेट पाएको नेपालले चाहिँ, जहाँ चाहिँ पानीले कारणले गर्दा 11.3 ओभरमा 114मा रोकिन्छ 2 विकेट गुमाएर। त्यसपछि डिएसएल मेथडका आधारमा चाहिँ नेपालले चाहिँ सिधा डिएलएस मेथडका आधारमा चाहिँ नेपालले 19 रनले चाहिँ गेम आफ्नो पोल्टामा हाल्छ, जित्छ, च्याम्पियन बन्छ। हामीलाई चाहिँ एसियन कपको पाउँछ पाउँदैन ट्रफी, जित्छौँ जित्दैन त्यो आफ्नो ठाउँमा छ। फाइनल जहाँ चाहिँ एसियन क्वालिफायरको चाहिँ फाइनल जित्यौँ, खुसी लाग्यो, एउटा ट्रफी एड भयो। दिपुले हार्न जानेको छ, दिपुको नेतृत्वमा हार्न जानेको छैन, कदापि पनि हार्दैन। दिपुलाई यति सोच कि दिपुले के गर्ला के गर्नेवाला छ त्यो चाहिँ तिमीहरू हेर्दै बस। दिपुले चाहिँ तहल्का मचाउनेवाला छ। दिपुले चाहिँ जो चाहिँ नेपालका लागि 100 टी20 खेल्ने पहिलो व्यक्ति पनि हो, जहाँ चाहिँ एज अ क्याप्टेन थियो आज चाहिँ होइन, त्यसमा पनि वाउ एज अ क्याप्टेन चाहिँ 100 खेलेको होइन, व्यक्तिगत चाहिँ 100 खेलेको। जे होस् आफ्नो क्याप्टेनमा आफूले चाहिँ 100 खेल्दाखेरि त्यो 100को क्याप पाउँदाखेरि होइन कोचबाट चाहिँ कति खुसी लाग्यो होला, कति गर्व फिल भइरहेको होला कि कसले सक्छ, जो पाए त्यही 100 खेल्न सक्छ। जहाँ चाहिँ 2014बाट खेलिरहेको सम्पाल कामीको I think 92 matches छ। त्यसपछि करण केसी 15बाट खेलिरहेको 2015बाट, उसको पनि 91 म्याचेस छ। सन्दीपको र सायद सन्दीपको पनि हुन्थ्यो होला, सन्दीप चाहिँ बिचमा चाहिँ 2 वर्षको त्यो ब्रेक के भएको थियो होइन, उसको त्यो थाहा नै छ सबैलाई, त्यसको कारणले ऊ चाहिँ पछाडि नै छ, उसले चाहिँ पुगेको छैन। जो चाहिँ दिपेन्द्र सिंह ऐरीले चाहिँ एचिभ गरिसकेको छ। बवालै भयो गेम हेर्न, बवालै मजा आइरहेछ। नेपालले जित्यो भने खुसी नहुने कोही छ? त्यो चाहिँ नेपाली फ्यान होइन है। सबैले इन्जोय गर्नुपर्छ जति छ नि यो वाला फिल, वाउ इन्जोय बवालै मजा आइरहेछ। यो वाला फर्म चाहिँ लिग टूको म्याचहरूमा पनि देखिरहनु पर्यो। यो वाला चाहिँ लिग टूको आठवटा गेम छ, मलाई अरू मतलब छैन कि लिग टूको गेम नेपालले जित्नु पर्यो जसरी हुन्छ, अरू जेसुकै होस् मतलब भएन।